र विशेष आज यहाँ नोलडाँडामा हाम्रो एउटा साङ्गठनिक भेटघाट भलाकुसारी यहाँ सम्पन्न भइसक्यो है। र आज लोवर नोलबाट हाम्रो भागोप्रमोको परिवारमा हाम्रा अध्यक्ष एवं सौरी समितिका अध्यक्षज्यूको नेतृत्वमा भागोप्रमो परिवारमा आजदेखि समावेश भइसकेका छन् है। र सम्पूर्ण नोलले यसपालि समग्र नोलले एउटै कुरो भन्दैछ, यसपालि क्यान्डल बाल्ने भनेर। र सबै नै एउटा हाम्रो साङ्गठनिक यो भेटघाट हो, भलाकुसारी कार्यक्रम हो र त्यो सम्पन्न भइसक्यो। र हाम्रा नोलबाट हाम्रो दिदी ललिता दिदी हुनुहुन्छ है, उहाँको मेम्बर, पञ्चायत मेम्बर, हाम्रा पञ्चायत साथी हुनुहुन्छ, उहाँको नेतृत्वमा है आजको यो जुन चाहिँ साङ्गठनिक भेटघाट कार्यक्रम भयो, उहाँहरूबाट पनि तपाईँहरूले यसो शब्द सक्नुहुन्छ। एकदम राम्रोसँगको भयो।
हामीसित सौर्नी समष्टिका भागोप्रमो अध्यक्ष एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद अरुण सिंहजी सर पनि हुनुहुन्छ। सर, नोल डाँडाको भ्रमण कस्तो रह्यो आज?
नौडाँडाको भ्रमण एकदम राम्रो रह्यो। एकदम यहाँ सौहार्दपूर्ण वातावरणमा यहाँको मेम्बर, यहाँको हाम्रो शाखाका प्रतिनिधिहरू लगायत यहाँ आज हामीलाई खुसीको कुरा के छ भन्दामा तल्लो नोल जहिले पनि छोडिन्थ्यो। अन्त यहाँ तल एउटा समाज छ, राखाल समाज, त्यो मोटामोटी 28 घरको छ। उहाँको आज सभापतिले आज उहाँ हामीसँग हाम्रो पार्टीमा उहाँले आज जोइनिङ गर्नुभएको छ। भागो प्रमुखको झन्डा समातेर अनित थापाज्यूको हात बलियो बनाउनु भएको छ। किनभने अब मान्छेले झुटको राजनीति बुझ्यो यतिको दिन होइन। अब तपाईँलाई थाहा छ यत्रो यत्रो दिन बीजेपीले पाहाडमा झुटको राजनीति गरिरहेछ। घरि गोर्खाल्यान्ड भन्छ, घरि 11 जनजाति भन्छ, घरि पिपिएस भन्छ, घरि दिल्लीमा खिर पाक्दैछ भन्छ होइन, घरि मुद्दा पार लाउने भनेर भन्छ, घरि छुट्टै राज्य अलग्ग नाममा दिन्छौँ भन्ने कुरा गर्छ होइन। त्यो राजनीतिले पनि सायद वाक्कै दिक्कै भएको होला। अब मान्छेलाई चाहेको भनेको विकास हो। अब तपाईँले देखिहाल्नु भएको छ, यो नोल आजदेखि पहिला धेरै डिस्कनेक्टेड थियो। मान्छे मिरिक जानु पनि यहाँ तल्लो बाटो घुमेर जानु पर्थ्यो मलमासे भएर। तर अहिले कस्तो सुविधा छ, यहाँबाट उहाँहरू सिधै टौवा भएर मिरिक जानु सक्छ भने यता पलङबारीबाट सिधै 10 नम्बर भएर फगडी निस्किनु सक्छ। त्यसरी कनेक्टेड छ यो बाटो। अहिले यो बाटो सिधै नक्सल जानु पऱ्यो भने तल दुधे घुम्नु पर्थ्यो, अहिले पर्दैन, पुटुङ भएर सिधै बेलगाछी भएर नक्सल जानु सक्छ होइन। यहाँ अगाडि सार्वजनिक भवन तपाईँहरूले देखिराख्नु भएको छ, सार्वजनिक भवन यहाँ बनिएको छ। यो ग्राउन्ड पनि हामी भोलि दिनमा यो बाटो डाइभर्सन गर्ने कुरा हुँदैछ। यो बाटो हामी डाइभर्सन गरेर यो हलको पछाडिबाट लानेछौँ। यो ग्राउन्ड पनि यो किनभने खेलकुदको लागि कुनै पनि एउटा गाउँमा एउटा ग्राउन्ड हुनु जरुरी छ र त्यसले गर्दा हामी यो नोलको जुन ग्राउन्ड छ त्यो ग्राउन्डलाई सुरक्षित राख्न चाहन्छौँ र यो बाटो डाइभर्सन गरेर भए पनि यो ग्राउन्डलाई भोलि दिनमा हामी संरक्षण र सम्वर्धन गर्छौँ। हाम्रो छ मुद्दा, हामीलाई विपक्षले भन्छ धिस्कारको मुद्दा छैन भनेर, हाम्रोमा धेरै छ मुद्दा, हाम्रोमा धेरै धेरैवटा मुद्दा छ होइन। हामीले चिया श्रमिकहरूको लागि काम गरिरहेको छौँ। हाम्रोमा पर्जापट्टाको मुद्दा छ, छैन भन्ने कुरा होइन। तर यहाँ बित्थाको कुरा, अफवाह, बेकारको र्युमर फैलाएर मान्छेमा भ्रम फैलाइदिएको मात्रै हो। आज एसआइआर लगाएर हेर्नुहोस्, आज त्यो पर्जापट्टा मान्छेले पाएको भए एसआइआरमा सायद आज नाम काटिन्थेन होला। नोलमा आज शुद्ध 41 जनाको नाम काटेको छ, त्यसको को दायी? त्यसको लागि को दायी? चुनावको मुखैमा हो एसआइआर लगाएर त बीजेपी सरकार दायी हो नि त। एसआइआर हुनुपर्छ, हुँदैन भन्ने कुरा होइन, तर हाम्रो मान्छेको यसरी नाम काटिनु भएन नि त। आज हामी चाहन्छौँ नोलमा विकास होस्, नोल विकसित होस् होइन।
अच्छा सर, जो एसआइआरमा नाम काटिए अथवा विचाराधीनमा छन् है, उहाँहरूले भोट लाउनु मतदान गर्नु पाइरहेका छन्, उहाँहरूको लागि के पहल हुन्छ सर?
यहाँ भोलि दिन होइन पहल गर्नुपर्छ, किन हामी यो मुद्दा छोड्दैनौँ, किनभने उहाँहरू त यहाँको खाँटी बासिन्दाहरू हो। अन्त एउटा परिवारमा दुईजनाको नाम आउनु अरे, एकजनाको नाम नआउनु अरे, टेक्निकल इरर भनेर देखाउँछ, कसरी हुन्छ? कसरी हुन्छ? कागजपत्र मिलेन भन्छ अरे, दुईजनाको कागजपत्र मिल्नु अरे, एकजनाको नमिल्नु अरे। अनि त्यसले गर्दा अब जति पनि कागजपत्र सच्याउने काम छ, हामी पार्टीबाट मिलेर यो कागजपत्र सच्याउने काम हामी गर्छौँ। हामीले फर्म 6 भरेर दिएको छौँ होइन।
अच्छा सर, तपाईँहरूले सारथी एउटा भन्ने एउटा
रहन्छ जबसम्म डिलेटेड एडजुकेसन भएको जुन मान्छेहरूको नाम यथावत पुनर्स्थापित हुँदैन भोटर लिस्टमा, यो यथावत चल्छ। तर त्यसको लागि चाहिँ हामीले मात्रै कमर कसेर हुँदैन, जसको नाम डिलेटेड भएको छ, जो एडजुडिकेसनमा परेको छ, उनीहरूले पनि कमर कस्नु पऱ्यो नि त।
आज मेरो नाम काट्यो, म विदेशमा छु, घरमा बसेर ढुक्कै बस्दा त भएन नि त, कागजपत्र पनि ठिक राख्नु पर्यो। यहाँ के छ भन्दामा कागजपत्र कहाँ मिल्दैन, बगानमा सपोज लेखेको छ अरे साइला मगर फर इक्जाम्पल, यहाँ लेखेको छ अरे सन्तोष मगर, भोटर कार्डमा छ अरे सन्तोष थापा, आधारमा छ अरे फेरि कोनी के। अनि त्यसले गर्दा यो सच्याउने काम कसको, यो सच्याइदिने काम हाम्रो छोराछोरी पढालेखा छ अहिले, छोराछोरीहरूको पनि काम हो, आमा बाउको डकुमेन्टेसन एकदम ठिक राखिदिने। र मेरो एउटा सोच पनि छ, त्यो खासै गरी त मैले अहिले उजागर नगर्नु खोजेको, म भोलि दिनमा मेरो समष्टिको चाहिँ एउटा एपै क्रिएट गरिदिउँ भनेको, जहाँ चाहिँ भोलि दिनमा फ्यामिली ट्री नै पत्ता लगाओस्। त्यसलाई सायद पैसा खर्च पुरा हुन्छ होला, तर भोलि दिनमा कसैले पनि त्यो एप खोल्यो भने त्यो चाहिँ यहाँको जति पनि, जस्तै आज विनय सुब्बा, विनय सुब्बाको बाउ, विनय सुब्बाको बाजे होइन, म, मेरो बाउ, मेरो बाजे सबैको सरर फर्मेटै निस्कोस्, त्यसमा जति चाहिने डकुमेन्ट छ हामी हालिदिन्छौँ। त्यो एउटा एप क्रिएट गरिदिउँ भनेको। त्यसले गर्दा चाहिँ के हुन्छ, आजदेखि फेरि यो एसआर त 20 वर्षपछि भएको, फेरि 20 वर्षपछि हुन्छ, त्यति बेला दुःख नपाओस् हाम्रो मान्छेहरू, किनभने अहिले त दुःख पाए पाए, अब आउने पिँढीले दुःख पाउनु भएन। त्यसले टेक्नोलोजी अहिले हाइटेक छ, त्यसले गर्दा त्यो टेक्नोलोजीलाई युट्युब युज गरेर हामीले एउटा एप क्रिएट गर्नुपर्छ। त्यो एप सोचौँला, यहाँसँग बसेर धेरैको सल्लाह लिउँला, सल्लाह लिएर भोलि दिनमा एप खोल्ने बित्तिकै उसको सम्पूर्ण डिटेल्स निस्किने गरी एउटा जुन डाटा छ त्यो डाटा एन्ट्री गरेर एउटा एप क्रिएट गरेर एउटा सफ्टवेयरै बनाउने हाम्रो एउटा सोच छ।
अच्छा सर, चुनाव प्रक्रिया प्रचार क्रममा नड्डा पक्का मान्नुहुन्छ, यहाँको आमवासीको मन्तव्य के पाउनुभयो?
होइन, आमवासीहरूले यस्तो कुरा हो, सुन्नुहोस् है, भोट आफ्नो अधिकार हो होइन, र विवेकशील भएर भोट दिनुपर्छ, त्यो पनि बुझेको हुनुपर्छ। यहाँ कस्तो भन्दामा यो भोट क्षेत्रीयता बचाउने भोट हो। यो भोट भनेको चाहिँ जुन क्षेत्रीय पार्टी छ, क्षेत्रीयता जुन छ, हाम्रो जुन आफ्नो अस्तित्व, चिनारी, पहिचान छ, त्यो बचाउने भोट हो। तपाईँहरूले देख्नु भएको छ, यहाँ अमर लामाको कुरा गर्नुहुँदैछ, यहाँ अमर लामाले सोझै जित्नुहुन्छ योपालि। किन हामीलाई आशा भरोसा छ, मान्छेले बुझेको छ। किनभने अहिलेसम्ममा यो चौथो पटक हो बीजेपीलाई कमलमा भोट दिएर एमपी पठाएको, तर अहिलेसम्म उपलब्धि भन्ने केही पनि छैन। त्यो कुरा त अब जनताले बुझेको छ नि त, बुझेको छैन भन्ने कुरा छैन, बुझेको छ। र हामी अब गाउँघरमा हाम्रो बुथ कमिटी बन्नेको छ, बुथ कमिटी अब गाउँघरमा घर दैलोमा अभियानमा पनि पस्छन् होइन। र हाम्रो पार्टी भनेको रेजिस्टर्ड पार्टी हो र हाम्रो चुनाव चिन्ह पनि रेजिस्टर्ड चुनाव चिन्ह हो। हेर्नु है, तपाईँले देख्नु भएको छ अहिले ठुलो माछाले सानो माछा खान्छ। त्यसरी जसरी माइक्रोसफ्टले नोकिया कम्पनीलाई उडायो नि, त्यसरी यहाँ बीजेपी कम्पनीले यहाँको जिएनएलएफ, यहाँको गोजामुमो, यहाँको भोलि दिनमा अन्य कुनै पार्टी जो अहिले उनीहरूसँग ट्याग भएको छ त्यो पनि उडाइदिन्छ। त्यसले गर्दा क्षेत्रीयता बचाउनु एकदम जरुरी छ। र एउटा कुरा यो पनि जानिराख्नुहोस् होला, मान्छेलाई भ्रम हुन्छ होला कि सरकार परिवर्तन हुन्छ भनेर। सरकार परिवर्तन हुँदैन, योपालि बङ्गालमा पनि पुनः ममता दिदीकै सरकार आउँछ हो। यहाँ मान्छेले भन्छ यस्तो गर्यो उस्तो गर्यो हेन गर्यो, टिएमसी मन पर्दैन भनेर। टिएमसीले दिएको लक्ष्मी भण्डार मन पर्ने, टिएमसीले दिएको युवाश्री मन पर्ने। यहाँ हाम्रो दिदीहरू छ, दिदीहरू तपाईँहरूकोमा 1500 पस्छ पस्दैन, 1200 पस्छ, थाप्नु हुँदैछ।
बस्छ। हजुर, ममता दिदीले।
कसले दिएको? तपाईँहरूको नानीहरूले स्कुलमा युवाश्री कन्याश्री पाउँछ, कसले दिएको?
ममता दिदी।
तपाईँले रासिन पाउनु हुँदैछ, कसले दिएको?
ममता दिदी।
आज सिलिन्डर नपाउनेको दाइ चाहिँ को हो भन्नुहोस् त?
मोदी।
अन्त 3000मा ब्ल्याकमा किन्नु पर्दैछ, जबकि उताको सरकारले सिलिन्डरको कमी छैन भन्छ।
पहिला चाहिँ त्यसै दिएको है।
अन्त
उज्यालो।
त्यसले गर्दाखेरि त्यो रित्तो सिलिन्डर त भरिदिनु पर्यो नि त। त्यसले गर्दा हेर्नु, अनित थापाको जुन नेतृत्वमा अहिले पहाडले विकास गरिरहेको छ, पहाडले जुन मुहार फेरिरहेको छ र पहाडमा विकास अगाडि बढिरहेको छ। म त साथीभाइहरूलाई पनि भन्छु, आह्वान गर्छु विपक्षीको पनि, आउनुहोस् एकजुट भएर योपालि अनित थापालाई साथ दिउँ, हेरौँ न पहाडमा परिवर्तन आउँछ कि आउँदैन रहेछ। आउँछ अवश्य पनि, आमूल परिवर्तन आउँछ। धन्यवाद।